दुर्घटना भइसके पछाडिको उपचार, उपचार पछाडि प्राथमिक उपचार, त्यसपछि अरू उपचार चाहिएको खण्डमा जाने पूर्वाधारहरू कस्ता छन् नेपालको सन्दर्भमा?
पूर्वाधार यातायातको यो पूर्वाधारमा सडक, बाटो अनि त्यसपछि सवारी साधन नै दुईटा अगाडि देखिने कुराहरू हुन्। त्यसको अतिरिक्त यो सबै सडक र यातायातको साधनलाई सुरक्षित बनाउने अन्य उपायहरू हुन्छन्, जुन चाहिँ अब अलिकति मैले अघि सुरुमा भनेको कम्प्रोमाइज, सम्झौता गरेको। उदाहरणको लागि अब नेपालको जुन यहाँ चल्ने गाडीहरू को मापदण्ड हेर्नुभयो भने कुनै खसेको गाडीको संरचना हेर्दाखेरि थाहा हुन्छ त्यो कस्तो किसिमले चाहिँ काचाकुचुक पर्छ नि होइन। यदि त्यसको बडी स्ट्रक्चर सुरक्षित भयो भने ठिक छ, गाडी खसे पनि त्यसले चाहिँ क्षति कम हुन्छ, एउटा त्यो छ। अर्को हाम्रो कस्तो छ भने हाम्रो सडकको जुन लागत छ नि नेपालमा, त्यो अन्त धेरै विकसित अथवा हाम्रो छिमेकी देशहरूकै भन्दा पनि धेरै सस्तोमा बन्छ यो। त्यसो भएपछि सडकको गुणस्तर पनि कमजोर हुने भयो। अनि त्यसमा अर्को समस्या के छ भने हाम्रो देशमा चाहिँ यो निर्माण कार्य एकदम तीव्र गतिमा भइरहेको छ। जस्तै अब चारपाङ्ग्रे कार अथवा बस गुडाउन बनाइएको सडकहरूमा ढुङ्गा सिमेन्ट बोक्ने चाहिँ टिप्पर चल्छन्, अनि त्यसले त्यो बाटो छिटो बिग्रिन्छ। अनि त्यसो बाटो बिग्रिएपछि अनि अब अर्को समस्या के छ भने हाम्रो कार चारपाङ्ग्रे हुँदाखेरि बिग्रेको बाटो भए पनि ठिक छ, अब एउटा सम्झौताको कुरा त हो नि, तर मोटरसाइकल हाम्रो देशमा अत्यधिक छ, जुन चाहिँ एकदमै असुरक्षित हो। मोटरसाइकल चलाउनु त असाध्यै नै खतराजनक हुन्छ। त्यस कारणले यो कुराको यसरी चित्र हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँले अब सुरुदेखि नै सम्झौताका कुराहरू गर्नुभयो होइन, कस्तो कुरामा चाहिँ सम्झौता गर्न सकिन्छ अहिलेको सन्दर्भमा होइन, कस्तोमा चाहिँ गर्नै हुँदैन?
हो, अब म यहाँनिर चाहिँ सम्झौताको कुरा जोड्दाखेरि हिजो मात्रै बजेट भाषण भएको छ, हिजो अस्ति मात्रै। यसपालि 1000 किलोमिटर कमसेकम पिच गर्ने भन्ने योजना छ। अब सम्झौता भन्ने कुरा कहाँ आउँछ भने त्यसलाई कालोपत्रे मात्रै गर्ने हो भने मा 1000 किलोमिटर बनाउन सजिलो हुनसक्छ, तर त्यसमा अब लेनहरू, त्यसको डिभाइडरहरू, त्यसको चाहिँ त्यो बाटो शाखाबाट चाहिँ होइन मेन सडकमा आउने यी सबै यावत घुम्ती होइन, त्यसमा सडक बत्ती, ट्राफिक लाइट यस्ता कुरा राखेर चाहिँ बल्ल यातायात सञ्चालन हुने योग्य बनाउनु पर्यो भने त्यसमा खर्चको लागत अलिक बढ्छ। त्यसले हुँदाखेरि सम्झौता पहिलो सम्झौता त त्यहाँ हुन्छ। अर्को भर्खरै ऊ आइरहेको छ, गाडीको भन्सार के हुने भन्ने कुरा पनि छ। मानुस अब अलि हाई सेफ्टी स्ट्यान्डर्ड भएको गाडी यद्यपि महँगो हुँदैनन्, हाई सेफ्टी स्ट्यान्डर्ड भएको गाडी महँगो हुनुपर्छ भन्ने छैन, तर पनि एउटा मान्यता भनौँ न, त्यसले हुँदा त्यहाँ पनि एउटा सम्झौता गरेर अलिक कम सलै भए पनि चारपाङ्ग्रे गाडी ल्याउने भन्ने जुन छ त्यहाँ पनि सम्झौता हुन्छ। यी सबै कुराहरूले सम्झौता देखाउँछ।
अब अनुसन्धानकै सिलसिलामा तपाईँले नेपालका पनि विभिन्न क्षेत्रमा पुगेर अनुसन्धान गर्नुभएको छ, विभिन्न सडकका कुराहरू छन्, पूर्वाधारका कुराहरू छन्, यो सँगसँगै अरू देशहरूमा विदेशमा पनि यहाँले हेर्नुभएको छ, पुग्नु भएको छ आफै पनि होइन। त्यो तुलनात्मक रूपमा नेपालको सन्दर्भमा हाम्रो सडकहरूको पूर्वाधारको कुरा, त्यसको गुणस्तरको कुराहरू चाहिँ कस्तो पाउनुहुन्छ?
त्यो चाहिँ मैले एकछिन अगाडि पनि भने, गुणस्तरको पूर्वाधारको त्यो छ। अर्को चाहिँ जुन हाई इन्कम कन्ट्रिजहरू अथवा अरू छिमेकी देशहरूकै पनि, छिमेकी देशमा त त्यति छैन तर पनि भन्न सकिन्छ, किनभने हाम्रो साउथ एसिया जुन 10 देशहरूको रिपोर्टमा चाहिँ नेपाल र बङ्गलादेशमा मात्रै यो मृत्युको दर बढ्दो छ, अरू देशले घटाइरहेका छन् होइन। तर चालकहरूको सिप र उनीहरूको दक्षताको कुरा अत्यन्तै महत्त्वपूर्ण हुन्छ, जुन तेस्रो कुरा सम्झौताको हाम्रो देशमा त्यो छ। हामीले चाहिँ के छ भने चालकलाई चाहिँ पर्याप्त सिप अनि दक्षता र यसको अवधारणा, सुरक्षाको अवधारणा दिन सकेका छैनौँ, जुन तेस्रो महत्त्वपूर्ण कुरा छ। आखिर जतिसुकै राम्रो सडकमा जतिसुकै उच्च गुणस्तरको सवारी साधन भए पनि यदि चालकको दक्षता छैन भने त्यो त पक्कै पनि दुर्घटना हुने सम्भावना हुन्छ।